नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। एक्सन स्टार विराज भट्टले यो वर्ष भने धमाका गर्ने भएका छन्। कसरी धमाका गर्दैछन् त यो वर्ष? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। एक्सन स्टार विराज भट्टले नेपाली कथानक चलचित्र खुकुरी फिल्मबाट डेब्यू गरेको हो भने नेपाली कथानक चलचित्र मैदान, त्यसैगरी अग्निपथ जस्तो फिल्महरूमा अभिनय गरिसकेपछि विराज भट्टको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। विशेष गरेर दर्शकबिनहरूले विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराएका थिए, जसको कारणले गर्दाखेरि पनि त्यतिखेर विराज भट्टको ब्याक टु ब्याक फिल्महरू सुपरहिट साबित भएको थियो। विराज भट्टले करिब 10 वर्ष जति नेपाली फिल्म इन्डस्ट्रीमा काम गरिसकेपछि विराज भट्टलाई भोजपुरी फिल्मबाट पनि अफर आउन थालेको थियो। त्यसपछि विराज भट्ट भोजपुरी फिल्ममा पनि एकदमै धेरै व्यस्त भएका थिए। भोजपुरी फिल्मको दर्शकबिनहरूले पनि विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराउनु भएको थियो। करिब विराज भट्ट 5 वर्ष जति भोजपुरी फिल्ममा व्यस्त भएपछि विराज भट्टले नेपाली कथानक चलचित्र जय परशुराम फिल्मबाट कमब्याक गरेका थिए। विराज भट्टको हालसम्म 100वटा भन्दा बढी नेपाली फिल्म रिलिज भइसकेको छ भने 100वटा भन्दा बढी भोजपुरी फिल्म पनि रिलिज भइसकेको छ। विराज भट्टको हालसम्म 200वटा भन्दा बढी फिल्म रिलिज भइसकेको छ। त्यसैगरी दर्जनौँ फिल्महरू सुपर डुपर हिट साबित भइसकेको छ। विराज भट्टले करिब 5 वर्षपछि नेपाली कथानक चलचित्र जय परशुराम फिल्मबाट कमब्याक गरेका थिए भने जय परशुराम फिल्मभित्र रहेको एक्सन पार्टलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र जय परशुराम फिल्म रिलिज भएको बेला विराज भट्टले इन्टरभ्यूहरूमा भनेका थिए कि अब नेपाली फिल्ममा पनि ब्याक टु ब्याक काम गर्ने भनेर। नेपाली कथानक चलचित्र जय परशुराम फिल्म रिलिज भएको 3 वर्ष बितिसक्दा पनि हालसम्म विराजको कुनै पनि नयाँ फिल्म भने रिलिज हुन सकिरहेको छैन। नेपाली कथानक चलचित्र जय परशुराम फिल्म रिलिज भइसकेपछि फेरि पनि विराज भट्ट भोजपुरी फिल्ममै व्यस्त रहेका थिए। तर भने यो वर्ष विराज भट्टको ब्याक टु ब्याक दुईटा फिल्म आउने भएको छ। 2076मा ब्याक टु ब्याक विराज भट्टको अब दुईटा फिल्म आउने कुरोले पछिल्लो समय विराज भट्टको एकदमै धेरै चर्चा भने भइरहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि विराज भट्टले अब चाँडै नै खेल्न लागेको नेपाली कथानक चलचित्र धुम्फो, त्यसैगरी यतिखेर धमाधम छायाङ्कन भइरहेको नेपाली कथानक चलचित्र साङ्लो फिल्मको लामो समयदेखि नै एकदमै धेरै चर्चा भइरहेको छ। यी दुईटै फिल्मको करिब 1 वर्षदेखि यता एकदमै धेरै चर्चा भइरहेको छ भने दर्शकबिनहरू यो दुईटा फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर एकदमै धेरै कुरेर बसिरहेका छन्। यतिखेर एक्सन स्टार विराज भट्ट नेपाली कथानक चलचित्र साङ्लो फिल्ममा व्यस्त रहेका छन्। नेपाली कथानक चलचित्र साङ्लो फिल्मलाई विराज भट्टले नै निर्माण तथा निर्देशक गरेका हुन् भने यस फिल्ममा हामीले विराज भट्टलाई नै मुख्य भूमिकामा देख्न सक्छौँ भने साङ्लो फिल्म एक्सन र लभ स्टोरीमा आधारित रहनेछ। नेपाली कथानक चलचित्र साङ्लो फिल्म नेपाल बाहिर पनि रिलिज हुनुभएको छ। साङ्लो फिल्म इन्डियामा पनि रिलिज हुनुभएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय साङ्लो फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको 3-4 वर्ष भइसकेको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू यतिखेर साङ्लो फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले बम्पर कलेक्सन गर्ने देखिरहेको छ र विराज भट्टले यो वर्ष धमाका गर्ने देखिरहेको छ। नेपाली कथानक चलचित्र साङ्लो फिल्मको यतिखेर धमाधम छायाङ्कन भइरहेको छ भने यो फिल्म यही वर्ष देशव्यापी रूपमा रिलिज हुनुभएको छ। विराज भट्टको एक्सन हेर्न नपाएका दर्शकबिनहरूले अब साङ्लो फिल्ममा फुल एक्सन हेर्न पाउने भएका छन्। यतिखेर साङ्लो फिल्मको धमाधम छायाङ्कन भइरहेको छ भने साङ्लो फिल्मपछि एक्सन स्टार विराज भट्ट नेपाली कथानक चलचित्र धुम्फो फिल्ममा व्यस्त रहनेछन्। पछिल्लो समय नेपाली कथानक चलचित्र धुम्फो फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। यो फिल्म चर्चामा यस कारणले पनि रहिरहेको छ कि धुम्फो फिल्ममा हामीले एकसाथ एक्सन स्टार विराज भट्ट, निखिल उप्रेती, त्यसैगरी रमित ढुङ्गाना, त्यसैगरी जयकिशन बस्नेतलाई एकसाथ देख्न पाउने भएका छौँ।
जसको कारणले गर्दाखेरि पनि धुम 4 फिल्मको लामो समयदेखि नै एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्म कहिले निर्माण हुन्छ र कहिले रिलिज हुन्छ भनेर दर्शकबिनहरूले एकदमै धेरै कमेन्ट पनि गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। नेपाली कथानक चलचित्र धुम 1 फिल्ममा हामीले विराज र रमित त्यसै गरी जयकिशन बस्नेतलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने त्यसै गरी धुम 2 र 3मा भने हामीले विराज र रमितलाई देख्न पाएका थिएनौँ। अब हामीले धुम 4मा भने निखिललाई पनि देख्न पाउने भएका छौँ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। नेपाली कथानक चलचित्र धुम 4 फिल्म एक्सन र कमेडीमा आधारित रहनेछ। दर्शकबिनहरूले धुम 1, धुम 2 त्यसै गरी धुम 3लाई एकदमै धेरै मन पराइसक्नु भएको छ भने धुम 1, धुम 2, धुम 3 सुपरहिट साबित भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्मको एकदमै धेरै चर्चा भने भइरहेको छ। नेपाली कथानक चलचित्र धुम 4 फिल्मलाई जयकिशन बस्नेतले निर्माण गर्दैछन् भने यो फिल्मको सुटिङ भने तिहारपछि सुरु हुने भएको छ भने यो फिल्म यही वर्ष देशव्यापी रूपमा रिलिज हुनुभएको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय धुम 4 फिल्म एकदमै धेरै चर्चामा भने रहिरहेको छ। एक्सन स्टार विराज भट्टको फिल्म नआएको लामो समय भइसकेको छ। जसको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू विराज भट्टको नयाँ फिल्म हेर्नको लागि लामो समयदेखि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए भने यो वर्ष विराज भट्टको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र साङ्लो त्यसै गरी धुम 4। पछिल्लो समय यी दुईटै फिल्मको लामो समयदेखि एकदमै धेरै चर्चा भइरहेको छ। यी दुईटै फिल्म एक्सनमा आधारित रहनेछ। विराज भट्टको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरूले यतिखेर साङ्लो र धुम 4 फिल्मले एकदमै धेरै चासोको साथ हेरिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यी दुईटै फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। यो वर्ष विराज भट्टले धुम मचाउने देखिरहेको छ, किनभने विराजको फिल्म नआएको लामो समय भएको कारणले गर्दाखेरि पनि विराज भट्टका फ्यानहरू यतिखेर विराज भट्टको फिल्म हेर्नको लागि एकदमै धेरै आतुर भएर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि यो वर्ष रिलिज हुन लागेको नेपाली कथानक चलचित्र साङ्लो त्यसै गरी धुम 4 फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर धुम मचाउने देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र एक्सन स्टार विराज भट्टको यो वर्ष ब्याक टु ब्याक दुईटा फिल्म रिलिज हुनुभएको छ। नेपाली कथानक चलचित्र साङ्लो त्यसै गरी धुम 4। यी दुईटा फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै त्यसै गरी एक्सन स्टार विराज भट्ट हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी हाम्रो युट्युब च्यानललाई सेयर गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला भन्दै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद, हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला।